जय मसीह, ख्रिस्ट अभिवादन दर्शकवृन्द, म पास्टर सङ्गम केसी तपाईहरुको बीचमा कार्यक्रम आशाको बाणी 19औं एपिसोड लिएर अथवा आशाको बाणीको 19औं श्रृङ्खलामा तपाईहरुको बीचमा म यहाँ आइसकेको छु। दर्शकवृन्द, मलाई विश्वास छ यी दिनहरूमा परमेश्वरले तपाईलाई उहाँको अनुग्रहमा, कृपामा, दयामा परमेश्वरले राख्नु भएको छ। परमेश्वर असल हुनुहुन्छ मात्र होइन, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। अनि जब येशू ख्रीष्टलाई परमेश्वरको पुत्र, येशू ख्रीष्टलाई पुत्र परमेश्वर भनेर हामी विश्वास गर्छौँ, अनि अङ्ग्रेजीमा ट्राइन गड भनेर भनिन्छ, त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, अनि एउटै परमेश्वर जो हुनुहुन्छ जसलाई हामी विश्वास गर्छौँ। अनि उहाँले देखाउनु भएको बाटोमा, उहाँको वचनमा, आज्ञामा हामी स्थिर रहेर जिउने प्रयत्न गरिरहेका छौँ अनि परमेश्वरले हामीलाई आशिष दिनै रहनु भएको छ। तर पनि कहिलेकाहीँ परमेश्वरको वचनको बारेमा जानेर पनि, बुझेर पनि, परमेश्वरको वचनमा लेखिएका आज्ञाहरू, आदेशहरूलाई थाहा पाएर पनि कतिचोटि हामीले वचनअनुसारको जीवन बाँच्नलाई हामी हिचकिचाइरहेका हुन्छौँ या परमेश्वरको वचनभन्दा हामी बाहिरको जीवन बाँचिरहेका हुन्छौँ अथवा परमेश्वरको वचन पालन गर्नुपर्छ भन्ने हृदयमा त्यो एउटा निश्चयता र दृढ सङ्कल्प हुँदाहुँदै पनि कतिचोटि हामी भुलिरहेका हुन्छौँ अथवा हाम्रो परिवेश, हाम्रो परिस्थिति, हाम्रो व्यस्तता र हाम्रा धेरै कुराहरू छन् हामीले जिउन पर्ने समाजमा, समुदायमा अनि परिवारमा धेरै जिम्मेवारीहरू पनि हामीसँग छन्, जसले गर्दा झट्टै हामी परमेश्वरको वचनअनुसारको जीवन कतिचोटि बाँच्न सक्दैनौँ। अनि हाम्रा व्यवहारहरूमा, हाम्रा बोलीहरूमा, हाम्रा आनी बानीहरूमा कतिचोटि परिवर्तन, कतिचोटि अलि अनौठो देखिने कुराहरू पनि छ। अनि म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, यदि हामीले साँच्चै नै विनम्र भएर घुँडा टेक्यौँ, बिहान उठेदेखि बेलुका आराम गर्न जाने, विश्राम गर्न जाने अथवा निदाउनु पर्ने ठाउँमा, आराम रातभरि सुत्नु पर्ने ठाउँमा हामी जाँदाखेरि चाहिँ हामीले सोच्न पर्ने कुरा चाहिँ के हो भने, परमेश्वरसँग भन्नुपर्ने कुरा चाहिँ, प्रभु आज दिनभरि गरिएका कामहरूमा, क्रियाकलापहरूमा जहाँ म चुकेँ, जहाँ म बिराएँ, जहाँ मैले आफ्नो बेस्ट दिन सकिनँ या तपाईँको इच्छालाई मैले लत्याएँ होला, मलाई क्षमा गर्नुहोस् दया गरिकन, र अब म विश्राम गर्न जाँदैछु, मलाई तपाईँले शान्ति दिनुहोस् भनेर हामीले त्यसरी प्रार्थना गऱ्यौँ भने र भोलि बिहान सूर्योदय हुनुभन्दा अगाडि उठेर फेरि तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको गुणानुवाद म गर्न सकौँ, तपाईँले राख्नुभएका आशिषको सहभागी म बन्न सकौँ, तपाईँको अनुग्रहमा जिउन पाऊँ भनेर जब हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तर यहाँनिर कहिलेकाहीँ म यो प्रसङ्ग मैले किन जोड्न चाहेँ भने, प्रभु येशूले नै भनेको सन्दर्भबाट यो आफ्नो भाइलाई प्रेम गर्ने सन्दर्भमा प्रभुको वचनमा लेखिएको कुरा म तपाईँको अगाडि राख्न चाहन्छु। मत्ती रचित सुसमाचार अथवा मत्तीले लेखेको सुसमाचार 5 अध्यायको 21 पददेखि तल यसरी लेखिएको छ, जहाँ क्रोध र हत्या भन्ने शब्द प्रभुले त्यसको बारेमा बताउनुहुन्छ। मत्तीको सुसमाचारमा मत्तीले आफ्नो सुसमाचारमा कोट गर्नुभएको कुरा, यो डाँडाको उपदेश, सर्मन अन the Mount, येशूले भन्नुभएको दृष्टान्तलाई उनले यहाँ राखेका छन्। उनले येशू ख्रीष्टको वचनलाई उनले राखेका छन्। प्रभु येशूले यसरी भन्नुहुन्छ मत्तीको सुसमाचार 5 अध्यायको 21 देखि तल, तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। यो परमेश्वरको वचन हो जो अहिले भर्खरै दर्शकवृन्द मैले तपाईँको अगाडि पढेँ। प्रभु येशू ख्रीष्टले व्यवस्थाको कुरा बारेमा अलिकति बताउनुहुन्छ। तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। यो व्यवस्थाको पुस्तकमा पनि छ, लेबीमा पनि छ, गन्तीमा पनि छ। इसरायलीहरूलाई जब मिश्र देशको दासत्वबाट छुटकारा दिलाएर मोसा र हारूनले, मोसाले ती इसरायलीहरूलाई 6 लाख इसरायलीहरूलाई डोर्याउनु भयो। डोर्याउँदै गर्दा जब उनीहरू उजाड स्थानमा पुगिसकेपछि परमेश्वरबाट सिकाउने क्रममा मोसाले आज्ञाहरू दिँदै गर्दा, सिकाउँदै गर्दा इसरायलीहरूलाई परमेश्वरको तर्फबाट भएर जब उनले बोल्छन्, सिकाउँछन्, विभिन्न विधि विधानहरू सिकाउँदै गर्दा उनले भनेको कुरा चाहिँ तिमीले सुनेको, उनले भनेको कुरा चाहिँ त्यहाँ छ। अनि त्यो कुरा चाहिँ तैँले हत्या नगर्नु, नचोर्नु, अर्काको श्रीमतीको डाहा नगर्नु, लालच नगर्नु, अर्काको सम्पत्तिको डाहा नगर्नु, अर्काको साथ सिमाना नमिच्नु, यस्ता धेरै कुराहरू छन्। व्यवहारिक शिक्षाहरू एउटा इन्स्ट्रक्सनको रूपमा मोसाले भन्नुभएको छ, परमेश्वरको वचनद्वारा व्यवस्था र वचनलाई सम्झाउनु भएको छ। अनि त्यही कुरा येशूले पनि भन्नुहुन्छ, तिमीले त्यस्तो सुनेका छौ, प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनुहुन्छ, योग्य हुनेछ। प्राचीन समयका मानिसहरूलाई यसरी इन्स्ट्रक्सन दिएको छ परमेश्वरको वचनमा, व्यवस्थामा, तैँले हत्या नगर्नु, जसले हत्या गर्दछ त्यो चाहिँ दण्डको योग्य हुनेछ। जसले कसैको हत्या गर्छ, शरीर निमिट्यान्न बनाउँछ अथवा कसैलाई मार्दछ भने त्यो व्यक्ति चाहिँ हत्याको त्यसको दण्डको योग्य हुनेछ भनेर प्रभु येशूले भन्नुहुन्छ। अनि प्रभुले के पनि भन्नुहुन्छ भने, तर म तिमीलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ, तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। अनि स्पष्ट रूपमा प्रभु येशूले भन्नुहुन्छ वचनमा, कोही चाहिँ आफ्नो भाइसँग क्रोध गर्छ अथवा रिसाउँछ भने त्यो व्यक्ति दण्डको योग्य हुनेछ, र महासभा आफ्नो भाइको अपमान गर्ने चाहिँ महासभाको सामुन्ने जवाफदेही हुनेछ। जसले आफ्नो भाइलाई त मूर्ख भनेर भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ भनेर स्पष्टसँग प्रभु येशूले भन्नुहुन्छ। अब यहाँनिर प्रसङ्ग बदलौँ। तपाईँको जन्म दिने एउटै बायोलोजिकली रूपमा तपाईँको भाइ होला अथवा दाइ होला तपाईँको परिवारको सदस्यमा, अथवा तपाईँ एक्लै जन्मिनु भएको होला, एक्लै हुनुहुन्छ होला, अथवा तपाईँ छोरामा एक्लै हुनुहुन्छ होला, अथवा बहिनी होला, दिदी होला, बहिनी दिदी पनि छैन होला, तपाईँ एक्लै हुनुहुन्छ होला, एक किसिमले ठिकै जस्तो पनि लाग्छ। तर त्यो मात्र होइन, जब चर्चमा, मण्डलीमा येशू ख्रीष्टको रगतले धोइएका मानिसहरू परमेश्वरसँग एउटै सङ्गतिमा जब एउटै बप्तिस्मा, एउटै विश्वासमा आएकाहरू हुन्छन्, मण्डलीमा प्रभुभोजको शरीर लिने व्यक्तिहरू स्थायी मण्डलीको रूपमा स्थापित भएका हुन्छन् र मण्डलीकै चर्चभित्रकै मानिसहरूमा पनि त्यो दाजुभाइको प्रेम, भाइचाराको प्रेम छैन भनेदेखि, क्षमा लेनदेन हुँदैन भनेदेखि, एकले गरेको काममा अर्कोले वास्ता गर्दैन, अर्कोले उत्साह र सहानुभूति दिँदैन भनेदेखि त्यहाँ पनि केही न केही छुट छ जस्तो, त्यहाँ पनि केही न केही छ जस्तो कुरा हामीले बुझ्नुपर्छ। यहाँ के भनेको छ भने प्रभु येशूले भन्नुहुन्छ, कोही आफ्नो भाइसँग क्रोध गर्दछ र दण्डको योग्य त्यो दण्डको योग्य हुनेछ। हत्या नगर्नु भनेर त भनिएको छ, तर जसले हत्या गर्छ त्यो दण्डको योग्य हुन्छ। जसले निर्दोष मानिसको हत्या गर्छ त्यो दण्ड पाउने लायकको छ, त्यो दण्डको योग्य नै हुनेछ। तर प्रभुले के भन्नुहुन्छ, तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ, आफ्नो भाइसँग रिसाउँदछ, आफ्नो भाइको ईर्ष्या गर्दछ, क्रोध गर्दछ भने त्यो दण्डको योग्य हुनेछ। आफ्नो भाइको ईर्ष्या गर्ने, आफ्नो भाइको क्रोध गर्ने चाहिँ दण्डको योग्य हुनेछ भनेर स्पष्ट रूपमा बताइएको छ। जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। जसले आफ्नो भाइको बेइज्जत गर्छ अथवा अपमान गर्छ भने महासभा, त्यो भलाद्मीहरू व्यक्तिहरूको बिचमा अथवा परमेश्वरले चुनेका व्यक्तिहरूको बिचमा ती प्रधान पुजारी अथवा फरिसी सदुकी जो तिनीहरू त्यति बेला थिए, जो महासभाका हाकिमहरू पनि थिए, उनीहरूको बिचमा चाहिँ त्यो व्यक्ति चाहिँ जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ वचनमा लेखिएको छ। जसले आफ्नो भाइको अपमान गर्छ, भाइको इन्सल्ट गर्छ अथवा भाइलाई कुनै इज्जतमा राख्दैन भने त्यो चाहिँ महासभाको जवाफदेही हुनुपर्छ भन्ने कुरा यहाँ प्रभु येशू ख्रीष्टले बताउनुहुन्छ। त्यति मात्र होइन, जसले आफ्नो भाइलाई मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ। आफ्नो भाइलाई मूर्ख भनेर पनि अपमान गर्न पाइएन। जब हामी मूर्ख भन्छौँ, जब तुच्छ ठान्छौँ भनेदेखि हामीसँग त्यो व्यक्ति, त्यो भाइप्रति प्रेम रहँदैन। प्रेमको सट्टा तिरस्कार, घृणा, इन्कार, ईर्ष्या, जलन आउँछ, जसले गर्दाखेरि परमेश्वरको महिमा हुँदैन। त्यसै कारण प्रभु येशूले भन्नुहुन्छ, जसले आफ्नो भाइको अपमान गर्छ त्यो महासभामा जवाफदेही हुनेछ। जसले आफ्नो भाइलाई त मूर्ख भन्छ, नरकको आगोमा पर्ने जोखिममा हुनेछ भनेर स्पष्ट रूपमा लेखिएको छ। यो नरकको आगो भनेको चाहिँ अनन्तको दण्ड, अनन्तको आगो। शरीर मर्छ ठिक छ, तर आत्मा त मर्दैन। त्यो आत्मा चाहिँ भड्किने, त्यो आत्मा चाहिँ तडपिने, नरकको आगोमा तडपिने चाहिँ त्यो आत्मा हो। जसले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छन्, हृदयमा ग्रहण गरेका छन्, आफ्नो जीवन सुम्पेका छन्, उनीहरू मृत्युबाट जीवनमा पार भइहाल्छन्। त्यो मृत्यु, शारीरिक मृत्युको कष्ट उनीहरूले भोगिरहनु पर्दैन। शरीरमा उनीहरूको मृत्यु हुन्छ थाहा छ, तर आत्मिक रूपमा जुन आत्मिक जीवन छ नि, आत्माभित्र भएको जीवन, त्यो जीवन चाहिँ येशू ख्रीष्टमा परमेश्वरमा सुरक्षित हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि त्यसकारण प्रभुले के भन्नुहुन्छ भने, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने भन्ने केही छ भन्ने तिमीलाई याद भयो भने तिमीले त्यो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्ना भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ भनेर यहाँ लेखिएको छ। प्रभुले भन्नुहुन्छ वेदीमा, परमेश्वरको वेदीमा, त्यो क्रुसको वेदीमा आफ्नो भेटी चढाउनुभन्दा अगाडि हाम्रो भाइ, मेरो मण्डलीको भाइसँग, मेरो आफ्नो बायोलोजिकल भाइसँग, मेरो छिमेकी भाइसँग, अथवा म दिन प्रतिदिन उठबस गर्दै गर्दा हिँड्दै गर्दाखेरि मैले समाजमा समुदायमा बिताएका कोही भाइहरू छन्, उनीहरूसँगको मेरो सम्बन्ध कस्तो छ त्यो चाहिँ महत्त्वपूर्ण छ। यदि त्यो भाइको विरुद्धमा केही छ भन्ने याद भयो भने जुन भेटी परमेश्वरको वेदीमा चढाउनको लागि ल्याइएको छ, परमेश्वरलाई समर्पण गर्नको निम्ति भेटी ल्याएको छ भने त्यो भेटी चाहिँ पहिला तिमीले वेदीकै सामुन्ने त्यहाँ राख, आफ्नो भेटी राख, चढाउनुभन्दा अगाडि राख, कहीँ राख, र तिमीले त्यो वेदीमा भेटी चढाउनुभन्दा पहिला तिम्रो भाइको हृदयमा विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो त्यो भेटी त्यहीँ वेदी सामुन्ने छोडेर जाऊ र आऊ, आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर मात्रै आफ्नो भेटी चढाऊ, प्रभुले भन्नुभयो। यो प्रसङ्ग एकदमै, यो कुरा धेरै चलिरहेको छ कतिचोटि चर्चमा, क्रिस्चियन समुदायमा, कतिवटा ठाउँहरूमा, अझै भन्ने हो भने त परमेश्वरलाई नचिनेका मानिसहरूको बिचमा, सरकारी तवरमा पनि, विभिन्न प्राइभेट सेक्टरमा पनि यो कुराहरू छ कि मान्छेले मान्छेको बखान गरेको, मान्छेले मान्छेलाई उचालेको कतिचोटि मानिसहरूलाई नमन पर्न पनि सक्छ। तर यहाँनिर प्रभुले भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि, यदि तिम्रो भाइको विरुद्धमा तिमीलाई केही छ, तिमीले भन्न पर्नेछ, अथवा त्यो भाइको कारण तिम्रो चित्त दुखेको छ, तिम्रो हृदय दुखेको छ, अथवा त्यो भाइसँग तिमी सङ्गत गर्न चाहँदैन, उसको कारणले तिमीले आशिष पाएन होला, उसको कारणले तिम्रो जीवनमा क्षति आयो होला, यदि त्यस्तो तिमीलाई लाग्छ भने पहिला तिमीले भेटी चढाउनुभन्दा अगाडि तिमीले त्यो भाइसँग जो चित्त दुखाएर बसिरहेको छ त्यो भाइसँग मिलाप गर, प्रभुले भन्नुहुन्छ। प्रभु येशू ख्रीष्ट आफै नै परमेश्वरको पुत्र भएर पनि उहाँ मानिसको रूपमा यस संसारमा आउनुभयो र तपाईँ र म जस्तो पापी मानिसलाई परमेश्वरको मिलापमा ल्याउनुभयो। अनि प्रभु येशूले भन्न खोजेको पनि यही हो, तिमीले आफ्नो वेदीमा आफ्नो भेटी चढाउँदाखेरि तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई हेक्का भयो भने, तिमीले थाहा पायो भनेदेखि तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ भनेर यहाँ लेखिएको छ। पहिले आफ्नो मार्ग यहाँ लेखिएको छ, पहिले आफ्नो मार्ग आफ्नो भाइसँग मिलाप राख र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। पहिला सम्बन्ध बिग्रिएको, सम्बन्धमा दरार आएको, क्रोधको कारण अथवा कतिवटा कुराले तिम्रो चित्त दुखेको छ भने त्यो भाइसँग चाहिँ पहिला तिमीले मिलाप गर, त्योसँग चाहिँ तिम्रो क्षमा लेनदेन होस्। त्यो भाइ जो चाहिँ पर्खेर बसेको छ अथवा बोल्न चाहँदैन अथवा मलाई यसको जरुरत छैन भन्ने फिल पनि हुन्छ होला, तर हामी परमेश्वरलाई चिनेका, परमेश्वरको अगुवाहरू, परमेश्वरको सेवकहरू भएको नाताले हामीले यो कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि भेटी चढाउन अघि भाइसँगको हाम्रो सम्बन्धलाई मजबुत बनाउनु पर्छ, भाइको हृदयमा हामी प्रवेश गर्न सक्नुपर्छ। यदि हामीले यसो गरेनौँ भने यो घाउ त निकै लामो समयसम्म जान्छ। हुनसक्छ कतिचोटि मानिसहरू जीवनको अन्तिम घडीसम्म पनि मृत्युको मुखमा पुगाइ लगिसकेको अवस्थामा पनि उनीहरूले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्दैन। यो त बडो समस्याको कुरा छ। तर यहाँनिर वचनमा एउटा उत्साह चाहिँ के छ भने आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। आफ्नो भाइसँग मिलाप गरेपछि, सम्बन्धलाई मजबुत बनाएपछि अनि तिमीले छुट्याएको भेटी परमेश्वरलाई चढाऊ, त्यो ग्रहणयोग्य भेटी हुनेछ प्रभुले भन्नुभएको छ। यहाँनिर लेखिएको छ 25 देखि तल, साँच्चै म तिमीलाई, 25मा लेखेको छ यहाँनिर, तिम्रो वादीसँग जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, पिता तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैन। बाटोमा जाँदाखेरि आफ्नो झगडे आफ्नो वादीसँग कुरा मिलाइहाल। कुरा मिलाउनु राम्रो, सल्लाहमा जे पनि हुनसक्छ, समझदारीमा कुरा बुझाइमा जे कुरा पनि असल हुनसक्छ। त्यसकारण यहाँ प्रभुले दिनुभएको इन्स्ट्रक्सन चाहिँ डाँडाको उपदेशमा, यो उपदेशमा दृष्टान्तमा चाहिँ वादीसँग अदालतमा जाँदै गर्दाखेरि बाटोमै पहिला मिलाप गरिहाल, सम्बन्धलाई स्थापित गरिहाल, नत्र त वादीले तिमीलाई, यहाँ लेखेको छ, सम्बन्ध तिमीले सब सुधारिहाल, यदि तिमीले त्यसो गर्नौ भने तिमीलाई सङ्कष्ट आइलाग्नेछ, तिमी न्यायाधीशको हातमा पर्नुपर्नेछ, अधिकृतको हातमा तिमीलाई सुम्पिनेछन् र विभिन्न ठाउँहरूमा हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ। त्यसकारण झगडियासँग जाँदाखेरि बाटोमै सम्बन्ध मिलाउनु, क्षमा लेनदेन गर्नु चाहिँ राम्रो कुरा। र अरूले देख्दा पनि यिनीहरू अदालतमा पुगेछ, यिनीहरूको केस, यिनीहरू त्यहाँसम्म पुगेछ, यिनीहरूको झगडा कति लामो भन्नुभन्दा बाटोमा एकअर्कासँग मिल्यो, क्षमा गरियो भनेदेखि सम्बन्ध पनि बलियो हुने कुरा चाहिँ यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ। मैले भन्न चाहेको कुरा चाहिँ के हो भने दर्शकवृन्द, आज वचनको शीर्षक पनि हाम्रा भाइलाई प्रेम गरौँ, हाम्रा भाइलाई प्रेम गरौँ भन्ने शीर्षकमा म यो वचन बोल्दैछु। मैले भन्न चाहेको कुरा के हो भनेदेखि प्रभु येशू ख्रीष्टमा एउटै विश्वासमा जन्मेको अथवा परिवारमा एउटै भएको व्यक्तिसँग रिसाएर, त्यो व्यक्तिसँग क्रोध गरेर, त्यो व्यक्तिसँग एउटा नराम्रो कुरा साटेर अथवा षड्यन्त्रमा बाँचेर अथवा रिस रागमा बाँचेर हाम्रो जीवनमा के नै आशिष हुन्छ र? प्रभु येशू ख्रीष्टले हामीले उहाँलाई रोजेनौँ पनि, चुनेनौँ पनि, उहाँलाई छानेनौँ पनि, र त उहाँले हामीलाई सित्तैमा प्रेम गर्नुभयो। उहाँले भन्नुहुन्छ, तिमीहरूले मलाई रोजेनौ तर मैले तिमीहरूलाई रोजेँ र मैले तिमीहरूलाई छाने, प्रभुले भन्नुहुन्छ। त्यसकारण हामीलाई हाम्रो वरिपरि भएका हाम्रा भाइ, हाम्रा दाई होला क्रिस्चियन हुन्, त्यो आफ्नो ठाउँमा छ, सङ्गति भइहाल्छ होला, त्यो ठाउँमा छ, तर प्रभुलाई नचिनेका मानिसहरू हाम्रो दाई भाइ त्यस्तो कोही छैन भने उनीहरूसँग क्रोध मात्रै हामीले गरिरह्यौँ, रिस मात्रै हामीले गरिरह्यौँ भनेदेखि त्यो क्रोधले, त्यो रिसले त विस्फोट गराउँछ। तर त्यो क्रोध, त्यो रिसलाई मन्थन गर्नको निम्ति, त्यसबाट बचाइनको निम्ति शान्त भएर अर्काको कुरा सुनिदिएर, बरु अन्तमा ढिलो दुई शब्द बोलिदिएर गऱ्यो भने चाहिँ त्यो चाहिँ आशिष जीवन हुन्छ जस्तो लाग्छ। त्यसकारण आजको वचनकै सन्दर्भमा भन्दै गर्दा दर्शकवृन्द, तपाईँको क्रोधले, तपाईँको रिसले, अनि तपाईँको क्रोधले तपाईँले गर्ने त्यो हत्या, मानिसको चारित्रिक हत्या हुन्छ, शारीरिक हत्या पनि हुन्छ, धेरै कुराहरू छ हामीले बुझ्न पर्ने। अनि क्रोध गर्नाले, रिस गर्नाले परमेश्वरको महिमा हुँदैन। रिसले सम्बन्धमा दरार ल्याउँछ, क्रोधले सम्बन्धमा दरार ल्याउँछ। तर विनम्रता र एउटा पर्खिएको हृदय अथवा परमेश्वरलाई कुर्ने हृदय, परमेश्वरमाथि भरोसा गर्ने हृदय भएको व्यक्तिहरू चाहिँ क्रोध उनीहरूले आफ्नो जीवनबाट त्याग्छन्, रिस आफ्नो जीवनबाट त्याग्छन्, तर क्षमा मेलमिलापलाई उनीहरूले आफ्नो जीवनमा पहिलो प्राथमिकता दिन्छ, पहिलो ग्राह्यता उनीहरूले दिइरहेका हुन्छन्। अन्तमा यो देश अझै सुन्दर हुनेछ, यो देशमा अझै परमेश्वरले आशिष दिनुहुन्छ जब यो देशका दाजुभाइहरू, यो देशका दिदीबहिनीहरू, आमाहरू, बुवाहरू एकअर्कामा मिलेर अगाडि बढ्नुहुन्छ। एउटै मिसन, हाम्रो मिसन भनेको परमेश्वरलाई पछ्याउनु, प्रभु येशू ख्रीष्टको सेवा गर्नु र पवित्र आत्माको आवाज सुन्नु, हाम्रो मिसन भनेकै त्यही हो। यदि त्यो कुरालाई हामीले बुझ्यौँ भनेदेखि हाम्रो जीवनबाट त्यो क्रोधको कुरा, हत्या गर्ने मनसायका कुराहरू हटेर जान्छ र परमेश्वर हाम्रो हृदयमा, हाम्रो जीवनमा विजयी भएर हामीलाई सदैव आफ्नो मार्गमा उहाँले डोर्याउनुहुन्छ। अन्तमा यही भन्न चाहे, आजको यो कार्यक्रम सुन्नुहोस्, हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। समयले बिदा मागिसकेको छ। प्राविधिक मित्र दिपेन्द्र थिङ र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन चाहन्छौँ। अर्को हप्ता बेलुका 6 बजेदेखि 6:30 बजेसम्म हेर्नुहोला, सुन्नुहोला अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँले सब्सक्राइब गर्नुभयो, तपाईँले सेयर गर्नुभयो भने अरू धेरै मान्छेहरूले पनि आशाको बाणी मार्फत परमेश्वरको वचन सुन्न पाउनेछन्। हस्त दर्शकवृन्द, सबैलाई जय मसीह, नमस्कार।